नेपालका राजनीतिक दलहरूले पटक पटक व्यवस्था परिवर्तन गरे, साम्यवाद र समाजवादका नाराहरू दिए, तर त्यसले एउटा अधिकार प्राप्त गर्नको लागि त केही मात्रामा सफलता प्राप्त भयो, तर अवस्था परिवर्तनको निमित्त नेपालका यी नेताहरूले गर्न सकेको अवस्था देखिँदैन। मुलुकी ऐन या अमेरिका या दिल्लीबाट पठाइएको ड्राफ्टबाट मुलुकी ऐन यो वित्तीय ऐन घोषणा गरिन्छ। मुलुकी ऐन मुताबिक वित्तीय ऐन छैन। त्यस कारण पनि नेपाली जनतालाई आर्थिक शोषण गर्नको निमित्त जो छुट्टै प्राधिकारपूर्ण राष्ट्र ब्याङ्कलाई वित्तीय ऐन जो दिइएको छ त्यो नै सबैभन्दा कुटीपूर्ण छ, सबैभन्दा गलत छ। किनभने त्यो ड्राफ्ट नेपालमा बन्दैन, त्यो ड्राफ्ट अमेरिका र दिल्लीमा बन्छ। त्यो दिल्ली र अमेरिकामा बनेको त्यो वित्तीय ऐनको ड्राफ्टले जो विशेष वित्तीय ऐनलाई अलग्गै छुट्याएर जो मुलुकी ऐनसित नगाँसिकन त्यो छुट्टै राखिएको छ, त्यो नै सबैभन्दा ठुलो दुर्दशापूर्ण अवस्था हो। त्यसकारणले त्यो वित्तीय ऐनलाई मुलुकी ऐनसित गाँसेर जनताको पक्षमा मौद्रिक नीति हुनुपर्छ र जनताको पक्षमा मुलुकी ऐन हुनुपर्छ र मात्रै नेपाली जनताको अवस्था परिवर्तन गर्न सकिन्छ।